यो मिथेनको के हो त? मोलिकुलर फर्मुला हो। कन्डेन्स फर्मुला भनेको नि मिथेनको यही नै हो। स्ट्रक्चरल फर्मुला भन्छौँ यसलाई। यसरी हाँगा बिङ्गा सहित लेख्यो भने यसलाई के भन्छौँ अरे? संरचनात्मक सूत्र भन्छौँ नेपालीमा हामी। मिथेनलाई भन्छ मार्स ग्यास। मार्स भनेको उता मार्स होइन चाहिँ, अब धापिलो क्षेत्र भन्छौँ नि हामी नेपालीमा, जहाँनिर चाहिँ के त अलिकति पानी जम्या छ हो, अलिअलि हिलो हिलो छ, त्यस्तो ठाउँमा चाहिँ के त मिथेन पाउँछ। त्यही भएर मिथेनलाई के भन्छ अरे? मार्स ग्यास भन्छ। Methane is found in swamps and marshy places, that's why methane is known as marsh gas. बल्दाखेरि निलो आगोले, ब्लू फ्लेमले बल्छ क्या। यो मिथेन भनेको एक्सट्रिमली फ्ल्यामेबल ग्यास हो। अब हामी यो खानीहरू या तेल भेट्यो भनेर खन्छौँ नि, यो नेचुरल ग्यासमा मिथेन भेटिन्छ 70 to 90%। त्यसै गरी हामी अर्को गोबर ग्यास भन्छौँ नि, बायोग्यास, त्यसमा पनि के त मिथेन पाइन्छ। One of the main constituent gas नै त्यसको मिथेन हो। अब मिथेन त्यो हामीले जुन जुत्तामा लाउने कालीहरू हुन्छ नि, त्यसै गरी इङ्क, सु पोलिस होइन त, यिनीहरूमा यो के पाइन्छ त? मिथेन पाइन्छ भनेको। कार्बन डाइअक्साइड, वाटर अनि निस्किन्छ हिट। हिट निस्किनु भनेको के अरे? त्यसलाई हामी एक्जोथर्मिक रियाक्सन भन्छौँ। एक्जोथर्मिकमा आउँछ के? एक्स। एक्स भनेको के त? बाहिरै निकाल्ने हो। कहाँबाट निकाल्ने? मुटुबाट। अब मुटुमै राखिरह्यो भने त गाह्रो पर्ला नि त अलिकति, होइन त? ल, यो हाम्रो हाइड्रोजन ग्यास बनाउनलाई पनि प्रयोग गरिन्छ। हाइड्रोजनको के त प्रिपेरेसनमा, ल्याबतिर प्रिपेरेसनको लागि त होइन, तर नर्मल्ली यसबाट हाइड्रोजन निकाल्न सक्छौँ। यो कहाँ युज गरिन्छ? फ्रिजमा। अब फ्रिजमा पनि युज गरिन्छ एज अ के त लिक्विड मिथेन। अब त्यस्तै गरी हामी के त यसलाई रकेटको फ्युलको रूपमा पनि युज गर्न सक्ने भयौँ, सक्छौँ। मिथानोल भन्ने, अब मिथानोल भने के हो? अब ओल पछाडि देख्ने बित्तिकै रक्सी भनेर बुझ्नु पर्यो। अब यो मिथानोललाई हामी अर्को के त वुड स्पिरिट पनि भन्छौँ। यसको बारेमा एकछिनपछि कुरा गर्दै पनि गरौँला। मिथानोल भनेको एकदमै डेन्जर हो। यो भनेको हाम्रो रबरहरू सिन्थेसाइज गर्न, रबर बनाउन प्रयोग गरिन्छ। यो मिथानोलको बारेमा अब कुरा चलि नै हाल्यो, गरिहाल्यो। यो नेपालमा पनि केही टाइम अगाडिसम्म तपाईँलाई याद छ होला, तपाईँहरूलाई त सायद याद छैन होला मेबी, पहिला यसो सानो यत्रो बोतल आउँथ्यो क्या रक्सीको, त्यसलाई हामी सोफी रक्सी भन्थ्यौँ, धेरैजनाले खान्थे त्यो। र त्यो खाइसकेपछि एउटा के त डेथको एउटा हाइक चाहिँ सर्लक्क बढाएको थियो। किन? अब पछि याद गर्दै जाँदाखेरि त्यसमा के रहेछ? मिथानोल रहेछ। यो मिथानोल भनेको चाहिँ एकदमै डेन्जरस हो। अब रक्सी हामीले खाने इथानोल हो, हामीले खाने भनेको मतलब खानेले खाने, फेरि हामीले भनेर चाहिँ नगरौँ होइन त। यो मिथानोल भनेको कस्तो भन्दाखेरि एकदम हानिकारक हुन्छ। यसले चाहिँ के गर्छ त, मिथानोल खाइसकेपछि 90% त डेथ नै हो। र त्यही अलिकति मात्र त्यो सोफी रक्सीमा अलिकति मात्र मिथानोल मिसाउनेले गर्दाखेरि पनि के भयो त, पछि त्यो मिथानोल फ्याक्ट्री नै पनि बन्द भयो, त्यो सोफी रक्सी पनि अहिले बन्द भइसक्यो। त्यसले गर्दाखेरि धेरैजनाको ज्यान गएको थियो।